लूकाले लेखेको सुसमाचारको पुस्तक 12 अध्याय यसको 30 पद। किनकि संसारका सबै मानिसहरू यी कुराहरूको खोजीमा रहन्छन्, तिमीहरूका पिताले जान्नुहुन्छ कि तिमीहरूलाई यी कुराहरूको खाँचो छ। हरेक मानिसहरूले आफ्नो जीवनको भविष्यको बारेमा सोच्नु र चिन्ता गर्नु स्वाभाविक हो। हामीहरूलाई हाम्रो समाज र हाम्रो परिवारले पनि भोलिको निम्ति जोगाएर र जम्मा गरेर राख्नको लागि सिकाउँदछ, साथै शिक्षा पनि दिँदछ अनि हामीहरूलाई त्यसको बारेमा अभ्यास पनि गराउँदछ। हामीहरूको बाल्यावस्थामा हाम्रा सबै आवश्यकताहरूलाई हाम्रा मातापिताले पुरा गर्नुहुन्थ्यो, साथै परिवारका अन्य सदस्यहरूले पनि पुरा गर्न गराउनमा सहायता मद्दत गर्नुहुन्थ्यो तथा भोलिको निम्ति जोगाएर राख्नको लागि निर्देशन पनि दिनुहुन्थ्यो। कतिपटक हाम्रा अगाडिका समस्याहरूलाई हामीहरूले समाधान गर्न सक्दैनौँ, किनकि त्यो समस्या समाधान गर्नको लागि हामीहरूसँग पर्याप्त स्रोत साधन वा रुपैयाँ पैसा हुँदैन। यस्तो अवस्थाले हामीलाई एकातिर दुखित बनाइरहेको हुन्छ भने अर्कोतर्फ हामीलाई शिक्षा पनि मिल्दछ कि भविष्यको लागि बचाएर वा जोगाएर राख्नु पर्दो रहेछ। यस्ता अवस्थाहरूले हामीहरूलाई भोलि भविष्यको बारेमा सोच्न, विचार गर्न र त्यसको निम्ति आवश्यक सङ्घर्ष गर्नको लागि पनि तयार पार्दछ। कैयौँ पटक हामीहरूले जम्मा गरेर राखेको सबै थोक पनि आवश्यकताको समयमा पर्याप्त हुँदैन, नपुग हुन्छ वा हामीले आशा र अपेक्षा गरे अनुसार समयमा त्यो बचत हाम्रो हातमा पर्दैन। तिर्खा लागेको अवस्थामा पानी भएन भने के गर्ने भने झैँ हामीसँग धन सम्पत्ति त छ, तर आवश्यकतामा परेको बेलामा त्यो आफ्नो हातमा भएन भने के गर्ने? तर यदि हामीहरू हाम्रो परमेश्वरमा सम्पूर्ण रूपमा आशा, भरोसा र आश्रय राख्दछौँ भने सही र उचित वा आवश्यक परेको अवस्थामा परमेश्वरले हामीहरूको निम्ति कार्य गर्नुहुनेछ। परमेश्वरमा भरोसा र विश्वास राखेर अगाडि बढ्नेहरू भोलिको निम्ति चिन्ता नगरौँ। एउटा पिताले आफ्ना सन्तानको निम्ति जम्मा गरेर धन सम्पत्ति राखिदिए झैँ पिता परमेश्वरले पनि हामीहरूका हरेक आवश्यकताहरूलाई सही समयमा हाम्रा आवश्यकताहरू पुरा गरिदिनुहुनेछ। आउनुहोस्, हाम्रा सबै कुराहरूलाई उचित तरिकाले पुरा गरिदिनुहुने सर्वशक्तिमान परमेश्वरमा हामीहरू सम्पूर्ण रूपमा आश्रय, आशा र विश्वास राखौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।